खस्रे रोग क्लाइमिडिया टर्कोमाइटिस नामक जीवाणुको कारण लाग्ने एउटा सरुवा रोग हो। यसको संक्रमणले आँखाको ढकनी मुनिको भागमा खस्रोपन ल्याउँछ। यस किसिमको खस्रोपनले आँखाको बाहिरी सतह, कर्निया टुक्रिने र अन्तमा अन्धोपन हुने गर्दछ। नेपालका करिब 20 जिल्लामा यो रोग महामारीको रूपमा फैलिएपछि निवारणका लागि नेपाल सरकारले सन् 2002बाट नै राष्ट्रिय ट्रकोमा कार्यक्रम सञ्चालन गरेको हो। फलस्वरूप खस्रे रोग निवारण गर्न नेपाल दक्षिणपूर्वी एसियाकै पहिलो राष्ट्र बनेको छ।
ट्रकोमा निवारण भएको अवसरमा यो विशेष समारोहमा आयोजना गर्न पाउँदा मलाई निकै खुसी लागेको छ। यो हाम्रो देशको लागि एउटा महत्त्वपूर्ण उपलब्धि हो।
नेपालले जनस्वास्थ्यको क्षेत्रमा पाएको यो सफलताको खुसियाली मनाइरहेको भए तापनि फेरि उत्पन्न हुन नदिन सहज हुनुपर्नेमा सरोकारवालाले जोड दिएका छन्, जसका लागि सरकारले पनि अब आँखा स्वास्थ्य सम्बन्धी छुट्टै नीति बनाउने तयारी गरिरहेको छ। यो रोग संक्रमितमा केही दिन आँखाको परेलामा दाना देखिने र बिस्तारै आँखा सुनिने, खत बस्ने र आँखा सेतो हुने लक्षण हुन्छ। खस्रे रोगको मुख्य कारक तत्त्व झिङ्गाबाट बच्न उचित खानेपानी र सरसफाईको व्यवस्था गर्नुपर्छ। यति मात्र होइन, अन्धोपन निम्त्याउने अन्य रोगहरू मोतीबिन्दु र मधुमेह जस्ता रोगहरूको पनि निवारण गर्न लाग्नुपर्ने देखिन्छ।
टोटल इलिमिनेसन भएको छैन भने मतलब जुन अघि मैले भने नि 5% भन्दा कम बच्चाहरूमा हुने 0.2% ती आधार हुन्। तर भोलि हामी नेग्लेक्ट भएर पर्सनल हाइजिन मेन्टेन गर्न छोड्यौँ, यस्तै धुलो धुवा भएको सडक छ, देश खुला बोर्डर छ, उताका रोगीहरू नेपालमा आएर पनि फेरि नसर्ला भन्ने सक्दैन।
विश्व स्वास्थ्य संगठनले स्विजरल्यान्डको जेनेभामा 2018 मेमा भएको 71औं महासभामा नेपाललाई खस्रे रोग निवारण गर्न सफल भएको घोषणा गरेको थियो। तर संगठनले नेपालबाट ट्रकोमा निवारण भएको सुनिश्चितता सम्बन्धी प्रमाणपत्र बिहिबार नेपाललाई हस्तान्तरण गरेको हो। क्यामेरामा धर्म आचार्यको साथ शिवानी बुढाथोकीको रिपोर्ट।